स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
आफ्नो हातमा शक्ति भएपछि मानिसले जे पनि गर्न चाहँदो रहेछ, गर्न हुने पनि गर्न नहुने पनि। योआबले दाउदको आज्ञा पालन गर्नुपर्ने थियो, तर आफ्नो हातमा शक्ति भएकोले उनले कतिपटक दाउदको आदेशलाई पनि उल्लङ्घन गरे र आफ्नो फाइदाको निम्ति गर्न नहुने काम गरे। युद्धको समयमा दाउदले आफ्नो छोरा अब्सालोमलाई जोगाइदिनु भनेर आफ्ना सेनापतिहरूलाई भनेका थिए, तर योआबले अब्सालोमको छातीमा भाला रोपिदिए। योआबको यो कामले गर्दा दाउदले उनको सट्टामा अमासालाई इजरायलको सेनापति नियुक्त गरे। तर योआबले चुम्बनको धोकेबाजी साथ अमासाको पेटमा छुरी रोपिदिए। यो अपराधको मूल्य योआबले चुकाउनु पर्यो। जब सोलोमन राजा भए तब उनले योआबलाई मार्ने आदेश दिए। योआबले परमप्रभुको दृष्टिमा पाप गरेका थिए। उनको मृत्यु पनि परमप्रभुकै अगाडि भयो। पहिलो राजा 2:28-33। योआबको ठिक विपरीत एक बुद्धिमती स्त्रीले आफ्नो बुद्धिले आफ्नो सहरलाई बचाइन्। शेबाको मृत्युमा नै त्यस सहरको भलाइ थियो। हाम्रो काम गर्ने तरिका कस्तो छ? योआबको जस्तो कि बुद्धिमती स्त्री जस्तो? यदि हामी परमेश्वरको वचन पालन गर्छौँ भने हामी बुद्धिमानमा गनिन्छौँ। यदि हामी वचन पढ्दछौँ वा सुन्छौँ मात्र तर पालन गर्दैनौँ भने हामी मूर्खमा गनिन्छौँ। मत्ती 7:24-27। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ तर तुरुन्तै बिर्सिहाल्छ। याकुब 1:22-24। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, मलाई तपाईँको वचन पढ्ने र सुन्ने मात्र होइन तर पालन पनि गर्ने बनाउनुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।